एसियन सिनियर कराते च्याम्पियनसिपमा नेपालका लागि रजत पदक दिलाएकी एरिका गुरुङले आफ्नो लक्ष्य स्वर्ण नै जित्ने भए पनि चोटका कारण सम्भव नभएको बताएकी छन्। मंगलबार स्वदेश फर्किएकी उनले घुँडामा चोटका कारण फाइनलमा समस्या भएका कारण स्वर्ण जित्न नसकेको दुखेसो पोखिन्। फाइनलमा बेहोरेको हारले अझै धेरै प्रशिक्षण गर्ने प्रोत्साहन मिलेको उल्लेख गर्दै आफ्नो यात्रामा सहयोग गर्ने सबैलाई धन्यवाद दिएकी छन्। आगामी दिनमा योभन्दा राम्रो नतिजा ल्याउने उनको विश्वास थियो।
फिलिङ्स त्यति बेला चाहिँ एक्सपेक्टेसन मोर भएको थियो, अनि तर आफ्नो गेमहरू आफ्नो एनालाइसिस गर्दाखेरि चाहिँ धेरै ठाउँमा मिस्टेक भएको हो। अनि जे होस् अब त्यसलाई चाहिँ मैले चाहिँ कसरी लिनु पर्यो भन्दाखेरि पनि पहिलाको एसियन्स गेमको सिल्भर मेडलिस्ट भन्दा पनि एसियन च्याम्पियनसिपको एथलिट भनेर चाहिँ लिएँ। अनि जे होस् त्यहाँ धेरै कुरा सिक्न मिलेको छ। यो मेडल हाम्रो आए पनि नआए पनि जे होस् मैले चाहिँ के अपिल गर्न चाहेँ भने हामी प्लेयरहरूबाट धेरै मोर एक्सपेक्टेसन्स गर्नुभयो भने चाहिँ हामीले सायद डिसएपोइन्टमेन्ट दिन सक्ला, तर त्योभन्दा चाहिँ एक्सपेक्टेसन्स भन्दा नि हामीलाई चाहिँ बिलिभनेस गरिदिनु अनि बिलिभनेस राखिदिनुहोस्, त्यसपछि चाहिँ हामीले अझै धेरै कुरा ल्याउन सक्छौँ होला। अनि त्यही हो, त्यति बेला चाहिँ जे होस् सिल्भर भए पनि भयो है, तर जे होस् मेरो नेपालले चाहिँ अझै मोर डिजर्भ गर्छ भन्ने थियो।
नेपाली टोलीका प्रशिक्षक कुशल श्रेष्ठले पहिलो पटक सिनियर एसियन च्याम्पियनसिपमा जितेको पदक सम्पूर्ण नेपालीमा समर्पित गर्दै फाइनलसम्म एरिकाको प्रदर्शनबारे पनि चर्चा गरेका थिए। कुशलले चोटका कारण एरिकाले फाइनलमा अपेक्षा अनुसार प्रदर्शन गर्न नसकेको र फाइनलमा एरिकाको प्रतिद्वन्द्वी भियतनामकी खेलाडी धेरै अनुभवी रहेकोले पनि स्वर्ण जित्न असफल भएको बताए।
जर्नी राम्रो भयो। सुरुदेखि नै जाँदाखेरि नै अलिक अगाडिदेखि हामी प्रिपरेसनमा थियौँ। एक डेढ महिना 2 महिना हामी बन्द प्रशिक्षण, विशेष प्रशिक्षण गऱ्यौँ। अनि त्यस पछाडि एउटा च्यालेन्ज थियो, मैले सधैँ भन्ने गर्छु, चुनौतीलाई अवसरमा बदल्ने हो। चुनौती थियो एउटा एसियन गेममा अहिलेसम्म, एसियन च्याम्पियनसिपमा अहिलेसम्म हामीले एसियन गेममा त हामीले खेल्यौँ, जित्यौँ, अब एसियन च्याम्पियनसिपमा पनि त जित्नुपर्ने थियो नि त। त्यो एउटा च्यालेन्ज पनि थियो। च्यालेन्जलाई एक्सेप्ट गर्दै अब अपर्च्युनिटीमा बदलेको हो। It's done, we did again भन्नु पऱ्यो। चुकेको त अलिकति हामी टेक्निकली पनि होला सायद कतै होइन। अनि अघि मैले भनेको जस्तै एक्सपोजरको अलिकति कमी छ हामीमा, किनकि उसले खेलेकै अन्तर्राष्ट्रिय गेम 5-6 वटा बल्ल खेल्दैछ, त्यति धेरै एक्सपिरियन्स छैन नि त।
त्यसैगरी राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले एकपल्ट फेरि एरिकाले आफूलाई प्रमाणित गरेको उल्लेख गर्दै उनले अझ धेरै सफलता दिलाउन सक्ने विश्वास व्यक्त गरे। यो सफलतामा प्रशिक्षक कुशल श्रेष्ठको प्रशिक्षण र नेपाल कराते महासङ्घको व्यवस्थापन सराहनीय रहेको भन्दै उनले प्रशंसा समेत गरेका छन्। सन् 2026मा हुने 20औं एसियाली खेलकुदमा कराते नेपालका लागि मेरुदण्ड नै रहेको भन्दै खेलाडीको एक्सपोजरका लागि राखेपले थप लगानी गर्ने घिसिङले प्रतिबद्धता जनाएका छन्।
सामान्यतः खेलकुदमा यो मान्छेले लाग्छ कतिपय सन्दर्भमा भाग्यवश पनि आएको हो कि भन्ने ठाउँमा छ। यो बिल्कुल होइन, यो त एउटा अथक मेहनतबाट आएको हुन्छ र एउटा खेलाडी एउटा जमानामा एउटा समयमा जन्मिँदो रहेछ। त्यो अहिले नेपाली खेलकुदमा अहिले त्यसको अनुहारहरू अगाडि आइराखेको छ, त्यो एरिकाको रूपमा आइराखेको छ, प्रलेसाको रूपमा आइराखेको छ, विभिन्न रूपमा त्यो अभिव्यक्त भइराखेको छ। अहिले मैले यसो सामान्यतः हेर्दा एरिकाको उमेरभन्दा मेरो डब्बल छ, दोब्बर छ। एरिकाको उमेरभन्दा तेब्बर छ कराते महासङ्घको अध्यक्ष। यो पुस्ता पनि बडो गजबको हुँदो रहेछ। मेरो दोब्बर छ, महासङ्घको अध्यक्षको तेब्बर रहेछ। यही नै लगभग मिल्यो जस्तो लाग्छ। त्यसो हुँदाखेरि यो एउटा गजबको एउटा संयोग पनि भएको छ कि यो खालको आजको खेलकुदमा।
एरिकाले चीनको हाङझाउमा सम्पन्न विश्व सिनियर एसियन कराते च्याम्पियनसिपमा महिला कुमुते 68 केजी तौल समूहमाथि रजत पदक जितेकी थिइन्। नेपालमा कुनै पनि खेलाडीले यसअघि एसियन सिनियर कराते च्याम्पियनसिपमा पदक जित्न सकेको थिएन। स्वदेश फर्किएको नेपाली टोलीको बाजागाजासहित भव्य स्वागत गरिएको थियो।